यो चाहिँ च्यानको रूपमा बनाउने गरिन्छ।
घुम्न जानेवाला छु। अनि चिया पनि ल्याउनु भएको रहेछ, तर
गाउँ भनिन्छ यसलाई, गाउँ हुङ्गुङ थुक्पा उत्पादन केन्द्र।
रात पर्न आँटिसक्यो, अहिले पनि हामी यतै नै छौँ।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि स्वागत छ सबैजनालाई मेरो भ्लगमा। अनि म चाहिँ आज यतातिर कोदो टिप्न आएको छु, जाउँ। अनि यहाँ चाहिँ यस्तो मजाको फेरि ठाउँहरू देखिरहेछ, जता गयो नि यस्तै ठाउँहरू देखिन्छ। अनि फेरि भिडियो नगरिकन बस्न पनि सकिँदैन होइन। यतातिर चाहिँ दामी दामी ठाउँहरू हजुरहरूलाई पनि देखाउँदैछु म चाहिँ। अहिले चाहिँ वेदर कन्डिसन पनि ठिकै छ, राम्रै छ, त्यही भएर चाहिँ म यता घुम्न आएको।
यो चाहिँ बार हो, बारले यसरी छेकेको हुन्छ, वस्तुहरू छिर्छ भनेर चाहिँ आलु बारीमा यसरी छेकिया रहेछ। अनि यो हो गाउँ, गाउँ भन्छ यसलाई। जताबाट हेऱ्यो त्यतैबाट राम्रो देखिन्छ फेरि है। यस्तो राम्रो, यस्तो राम्रो छ, यस्तो दामी कसम से। म चाहिँ यताबाट जाँदैछु। यस्तो छ बाटो चाहिँ, पानी परेर अहिले चाहिँ चिप्लो, त्यही पनि म चाहिँ हिँडिरहेको छु। यो हो फापर, फापर बारी हो, टन्नै रोप्या रहेछ हो, पर देख्दै देख्दैन रहेछ, आधी चाहिँ आधी मात्रै देखिने रहेछ। फापर बारीमा यसरी एउटा फोटो खिचिदिने मान्छे पनि छैन, गाह्रो छ मलाई, त्यो पनि ठिकै छ। चराहरू चाहिँ बेसरी कराइरहेछ।
अनि यो चाहिँ हाम्रो गाउँनेर मान्छे मरेपछि चाहिँ जलाउने गरिन्छ। जलाइसकेपछि चाहिँ यो चाहिँ च्यानको रूपमा बनाउने गरिन्छ।
लो निसिने।
कालेबुङको महिना चारे, कालेबुङको महिना चारे छोरी कसको छोरा कसको छोरी पन्गे रोटी थालैमा ल सरारा सेउ बनाउँदै।
अब चाहिँ खाजा खाने टाइम हुँदैछ। अनि खाजा खाने छाङ खाने, त्यहाँपछि फेरि अलिक टाइम बाँकी छ, अझै पनि काम गर्ने टाइम। अनि यो आज चाहिँ सकिन चाहिँ सकिँदैन होला, तर जति सक्छ त्यति गर्ने। त्यसपछि आजको चाहिँ दिन चाहिँ यसरी नै बितिनेवाला छ। सो अब चाहिँ म एकछिन खाजा खाएपछि घुम्न जानेवाला छु। अनि हेर्नु है त, हामी चाहिँ छ्याङ र चिउरा खानेवाला छौँ। खाजा चाहिँ चिउरा र छ्याङ, अनि चिया पनि ल्याउनु भएको रहेछ, तर चिया चाहिँ कसैले नै नखानु हुँदो रहेछ। अनि म पनि खान्न, म पनि छ्याङै खान्छु। त्यहाँपछि चाहिँ अनि खाएर एकछिन घुम्न जानुपर्ने हुन्छ। अनि भिडियो पनि अलिअलि त गर्नु पर्यो, त्यही भएर चाहिँ म माथितिर गएर आउँछु एकछिन। अघि पनि एकछिन गएको थिएँ, तर भिडियोको लागि चाहिँ होइन, म चाहिँ उसको लागि चाहिँ गएको थिएँ, एउटा कामको लागि गएर आएँ। अनि फेरि पनि जानेवाला छु। त्यहाँपछि चाहिँ काम सकिन्छ। आज कति 3-4 भइसक्यो होला, तर टाइम चाहिँ हेरेको छैन होला है, गेस गरेको। अनि यहाँ चाहिँ मजाले सुर्ती खानु हुँदैछ। सुर्ती चाहिँ खानु हुन्न, खासमा चाहिँ खान नहुने हो, तर अब बानी परिसक्यो, लत बसिसक्यो।
को घर होला यो? माथि चाहिँ वडा बनाउँदै रहेछ। उत्तिसै उत्तिस रहेछ। यतातिर चाहिँ पछि ए के भन्छ अलैँची भन्न आएछ। यार्सा गुम्बाहरू पाइन्छ, तर अहिले चाहिँ पाइँदैन, अलि पछि हो कि। बुक खनेर यसरी आलु रोपिन्छ। बुक चाहिँ खनेर ठाउँ ठाउँमा चाहिँ जम्मा गरेर जलाउने, त्यहाँपछि यसरी आलु रोप्ने। यसमा फलेको आलु चाहिँ लास्टै मिठो हुन्छ, ठुल्ठुलो पनि निस्किन्छ। यस्तो छ, क्लियर देखिरहेको छैन अहिले चाहिँ। यस्तो छ। यतातिर चाहिँ बालुवा होला, बोरा बोरा रहेछ। यो चाहिँ बालुवा हो, त्यो बनाउनलाई आधी उधी चाहिँ बनाएको रहेछ, अझै बनाउन बाँकी रहेछ। त्यो बनाउनलाई चाहिँ यो बालुवाहरू मान्छेहरूले टाढाबाट लिएर आएको रहेछ। अनि बुक पनि देखाइसकेँ मैले, आलु बुक खनेर रोपेको आलु पनि देखाइसकेँ मैले। आलु चाहिँ देखाउनु पाइनँ, आलुको बोट चाहिँ देखाएँ मैले। यसो वरपर पहाडै पहाड, दामी ठाउँ त्यही माथि। अनि खोलाहरू पनि जताततै छ, पानीहरू पनि प्रशस्त छ। हाम्रोतिर चाहिँ पानी पनि प्रशस्त छ। अनि मेरो आँखा चाहिँ सुन्निएको छ अहिले पनि, गाडीमा ठोकेर अस्ति आउँदाखेरि चाहिँ गाडीमा ठोकेर आँखा सुन्निएको छ। अनि भुस्नाले टोकेर पुरै अनुहारभरि हातखुट्टाभरि पोका आएको छ। हिलोमा हिँड्दैछु म चाहिँ, हिलै हिलो छ, चिप्लेर लड्न नि सकिन्छ, तर चाहिँ म एकदम होस गरेर हिँडिरहेको छु अहिले चाहिँ। यस्तो छ बाटो चाहिँ, यता पनि छ बुक खनेर चाहिँ आलु रोपेको। यहाँबाट खनेको आलु एकदम मिठो अनि ठुल्ठुलो हुन्छ क्या फेरि। यसमा चाहिँ यो चाहिँ वस्तुले खाइसकेछ। अनि यो चाहिँ गाउँ हो, योतिरको गाउँ। ए गाउँ भनिन्छ यसलाई, गाउँ you know. यसलाई चाहिँ घाममा सुकाएर कुटेर अनि केलाएर त्यसपछि मात्रै के अरे पिठो पिन्न सकिन्छ, जाँडहरू बनाउन सकिन्छ। अनि योबाट बनाएको जाँड पनि एकदम मिठो हुन्छ, अनि रोटी पनि मिठो हुन्छ, अनि ढेँडो बनाएर खान नि मिल्यो। फर्किँदैछु अब म फेरि अघिकै बाटोतिर फर्किन्छु। हेर्नु न, हुङगुङ थुक्पा उत्पादन केन्द्र, बौद्धको थुक्पा चाहिँ यहाँ पाइन्छ साथीहरू। खान मन छ भने चाहिँ अर्डर गरिहाल्नु होला, नत्र आएर किनिहाल्नु होला, किनेर खानु होला, चाख्नु होला। मिठो हुँदो रहेछ। मैले नि हिजो अस्तितिर खाएको थिएँ, दिदीले ल्याइदिनु भएको थियो, अनि खाएँ मजाले। अब म जाँदैछु घर, अब चाहिँ घर जान्छु। 6:30 बजिसक्यो, डर लागिरहेछ मलाई चाहिँ एक्लै, फेरि एक्लै एक्लै हिँड्न पनि हुँदैन यतातिर, डर लाग्छ मलाई। फेरि यता हिलै हिलो छ, चिप्लेर लड्यो भने त यो त जान्छ त। म चाहिँ एकदम ध्यान केन्द्रित पुरै यतैतिर आँखा फुट्ने गरी हेरेर चाहिँ जान्छु। यहाँ एकदम धेरै हिलो छ, तर जाने बाटै पाएन त, यस्तो हिलो छ। मेरो चप्पल चाहिँ यही एउटा मात्र छ। अब यो पनि चोर्यो भन्ने चाहिँ छैन। कान्छी खाली खुट्टा हिँड्नुपर्ने हुन्छ, तर म चाहिँ किनिहाल्छु यस्तो चप्पल त। त्यही जाँदैछु, बस्नाले खायो, यहाँभन्दा बेसी चाहिँ बस्नु हुँदैन है। जाने हो अब, घर जाने हो, घर जाने हो, घर जाने हो। आली देखिरहेछ क्यामेराले के चाहिँ गर्न खोज्यो होला यो क्यामेराले मलाई, रिस उठ्ने।
सो गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो। अनि म पनि अलिअलि भारी बोकेर आउँदैछु, जाँदैछु। अनि सबैजना टन्नै मर्ने गरी भारी बोकेर आउनु हुँदैछ। अनि अहिले चाहिँ 7:30 भइसक्यो। अहिले पनि हामी यतै नै छौँ। अनि बिस्तारै जानेवाला छौँ। अनि गएर मजाले सुत्ने हो। त्यसपछि चाहिँ भोलि बिहानै उठेर फेरि यस्तै नै काममा जानुपर्ने हुन्छ जौँ टिप्न। सो सबैजनालाई चाहिँ धेरै धेरै माया अनि पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि बाई बाई।